मिडियालाई अब न मिडियाबाट आयो कि होइन, न अब उनीहरूको सल्लाहले अब यो केटीलाई चाहिँ अब सिधैमा उपचार गर भन्दा नगरेपछि त्यसबाटै आएको हो। मेरो भनाइमा के लाग्छ भने उसलाई छ नि, उसले अब उसको सिधैमा उपचार गर्नु मन छ भने प्रहरीसँग निवेदन दिनु जानुपर्ने हो कि होइन? 81 मिडिया किन बोलाउनु भयो त? 81 मिडिया लिएर मलाई किन झोस्नु भयो त? यस्तो तिमी पैसा ठग माता, तिमी ठग माता, यो अक्षता के गर्नु दिनुभयो भनेर अक्षता दरी त्यो अक्षता फुकेर दिएको थियो मैले है। यो धागो के गर्नु दियो, यो अक्षता के गर्नु दियो, यो अक्षताले निको भयो भने 7 दिनभित्र निको भयो भने भयो, भएन भने तँलाई जेलमा हाल्छु भन्नुभयो मलाई। हेर्नुहोस् किन त्यस्तो कुरा गर्नुभयो?
यति बेला फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ सर्प माताको रूपमा भने उहाँको शुभ नाम रहेको छ फुलमाया तामाङ हुनुहुन्छ हाम्रो फ्रेममा। हिजो मात्रै तपाईँले उहाँको भिडियो हेर्नुभएको थियो होला, कतिपय दर्शकले कमेन्ट पनि धेरै नराम्रो गर्नुभएको थियो। टाइम्स खबर नेपालका सञ्चालक हाम्रा हिमेश न्युपानेले एउटा भिडियो निर्माण गर्नुभएको थियो। एकजना उहाँको घरमा उहाँको कुटीमा जानुभयो र औषधि उपचार गर्नुभयो र उहाँले पैसा डिमान्ड गर्नुभयो भन्ने कुरा आइसकेपछि हिमेश न्युपानेले एउटा भिडियो निर्माण गर्नुभएको थियो। सोही भिडियो निर्माणको आधारमा प्रहरीले उहाँलाई नियन्त्रणमा पनि लिएको थियो, तर प्रहरीले उहाँलाई निर्दोष साबित गरिसकेर उहाँलाई छाडिसकेको छ। तपाईँ निर्दोष हुनुहुन्छ भनिसकेपछि यति बेला माता हाम्रो फ्रेममा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र के के भएको थियो, कसो भएको थियो र कसरी प्रहरीले नियन्त्रणमा लिएको थियो, प्रहरीले के भनेर छाड्यो, त्यही विशेष कुराकानी गर्नेछौँ। माता, यहाँलाई स्वागत छ सुरुमा।
धन्यवाद।
जस्तो कि हिजो मात्रै हिमेश न्युपाने सञ्चालक र हाम्रो टाइम्स खबर नेपालले तपाईँको भिडियो निर्माण गर्यो, तपाईँले ठगी गर्नु लाग्नुभयो, पैसा डिमान्ड गर्नुभयो भन्ने कुरा आयो, त्यो कुराको स्पष्टीकरण दिनुहोस् न सुरुमा।
त्यो आरोप लगाएको हो मलाई होइन।
हजुर,
त्यस्तो मैले पैसा डिमान्ड गरेको छैन। अब त्यो दिदी आउनुभएछ, मलाई अब उहाँले फोन गर्नुभयो बिहानै होइन, बिहानै फोन गर्नुभयो।
हजुर हजुर।
अनि उहाँ चाहिँ आउनु नि यो फलानु ठाउँमा भनेर मैले लोकेसन दियो। अनि त्यसपछि अब उहाँ जोगानो हेर्नु आउनुभयो है। अनि जोगानो हेर्न आउनुभयो। अनि मैले जोगानो हेर्दाखेरि मैले भने नि अब उसको शरीरमा मैले देवी देवतादेखि आएँ होइन। तपाईँले पहिला पनि माता उत्रिएको थियो भनेर मैले भन्दाखेरि हो मलाई माता उत्रिएको हो, म लक्ष्मी माता उत्रिएको हो, म म्याक्सी मात्रै लाएर खाली खुट्टामा म काम्दै अब थाहा भएन, त्यो माताको घर पनि मैले चिनेको थिएन होइन। त्यो माताको घरमा पहिला माता छ भनेर जुन सुनेको थियो, देखेको छैन। कसरी पुग्यो, केले लग्यो थाहा नै छैन। त्यो माताको आँगनमा चाहिँ एउटा तुलसीको बोटमा नाकको औँसी थियो अरे। अनि त्यो नाकको औँसी भएको ठाउँमा गएर त्यो लड्यो अरे होइन, त्यहाँ बेहोस भयो अरे। अनि त्यसपछि माता आउनुभयो अरे। अनि भित्र लानु भएर त्यसलाई उपचार गर्दाखेरि अनि माताले भन्नुभयो अरे तिमीलाई लक्ष्मी, उसले कामेर बोल्यो अरे के, म लक्ष्मी माता हो भनेर भन्यो अरे। अनि त्यसपछि गुरु चुनाउनु पर्छ तिमीलाई नानी, अनि मात्रै राम्रो हुन्छ, स्थान राख्नुपर्छ भनेर माता आमाले भन्नुभयो अरे। अनि त्यसपछि त्यो घरमा गएर त्यसले यस्तो फ्रेमहरू लिएर स्थान राखेर मानेछ होइन। अनि उहाँ चाहिँ अब तपाईँले यस्तो रहेछ भन्यो। अनि म त बिमारी छु, अनि तपाईँले मेरो टाउकोमा केही देख्नु भएन भनेर भन्यो होइन। मैले केही देखेन भनेर भनेँ। अनि त्यसो भन्दाखेरि मेरो यहाँ कपाल हराएको छ भनेर हातले यसै गरी देखायो। अनि खोइ कपाल हराएको त अब के होला मलाई थाहा छैन भनेर भने कि मैले होइन। कपाल हराएको त अब मान्छेले भन्छ के भन्छ मलाई थाहा छैन, तपाईँको कपाल के गरी हरायो थाहा छैन भनेर मैले यसै गरी भनेँ। अनि त्यसपछि त उसले भन्छ कि ल तपाईँले थाहा पाउनु भएन छ, अनि मेरो घरमा चाहिँ जेठाजी हुनुहुन्छ धामी वीर खेलेर हिँड्ने भनेर भन्नुभयो है। अनि उसैले भन्यो।
उहाँ आफैले भन्नुभएको होइन?
अनि तपाईँले त्यो मलाई मेरो ढोकामा चाहिँ कुन चाहिँ मन्दिरमा गएको अरे तिनीहरू, अनि बुद्धको फोटो ल्याएको अरे, अनि यस्तै ढोकामा झुन्डाएर राखेँ अरे होइन। अनि यसै गरी देखायो कि यसै गरी घर बनाएको छ, मेरो घर यस्तै छ, अनि यस्तो अगाडि छ, त्यस्तोमा बुद्धको फोटो झुन्डाएर राखेको। अनि सेम शिव बनेर आउँछ, सेमै शिव बनेर त्यो ढोकासम्म हिँडेर आउँछ, मलाई देखाउँछ, त्यसपछि जान्छ। अनि त्यो देखेपछि म नकामेको किन होला भनेर मलाई भन्यो। अनि देउता होला तपाईँलाई, अब यो देउता न अब तपाईँले गुरु चुनेको छैन, अनि त्यस कारणले त्यसो भएको होला भनेर मैले भनेँ होइन। अनि उसले भने कि मलाई मलाई उपचार गरौँ। अनि यसरी यो कालो लुगा ल्याएको रहेछ, यस्तो पट्याएर होइन, कालो लुगा तपाईँलाई भनेर ल्याएको थियो भन्यो कि मलाई पर्दिनँ भनेर मैले भनेँ। अनि त्यसपछि यो अन्डा कहाँ पाउँछ, यो पत्ता कहाँ पाउँछ, यो टपरी कहाँ पाउँछ, यो फुल कहाँ पाउँछ भनेर भने त्यसले मलाई, हेर्नुहोस् है।
हजुर हजुर।
अनि यो त पूजा पसलमा पाउँछ भनेर भन्यो कि मेरो बहिनीले भन्यो, अब बहिनी पनि थियो त्यतिखेर। अनि त्यसो भने। अनि त्यसपछि त्यसले के भन्यो भने हजुरहरूले मलाई अहिले उपचार गरिदिनु न, दबाई गरिदिनु न भनेर भने। अहिले एक्कासी त कसरी गर्ने, तपाईँको दबाई गर्ने रोगै होइन होइन, अब देवी उत्रिनु पर्ने रहेछ, तपाईँको देवी उतार्नुपर्छ भनेर भने कि। अनि देवी उतारेर मेरो देउता राख्नु कति जति खर्च लाग्छ भनेर उसले भन्यो। मैले भने कि अब तपाईँको अब आफ्नो देउता उत्रेपछि अब के के सामान माग्छ, कलास होइन, दियो, अब त्रिशुल, अब तरवाल खोडाहरू के के माग्छ, त्यो सामान जोड्नुलाई हजुरको 20-25 हजार जान्छ होला भनेर मैले यसै भनेँ क्या।
हजुर।
तर उसले भन्यो लु न त मेरो उपचार गरौँ।
खास त्यही कुरालाई लिएर चाहिँ तपाईँलाई 20-25 हजार औषधि गरिदिनलाई मात्रै खर्च मागेको, उसले डिमान्ड गरेको भन्ने कुरा थियो त्यो भिडियोमा, होइन?
हजुर हजुर हजुर, त्यो होइन, मैले त्यो खर्चको उपचारको लागि भनेको होइन। अनि त्यसले भन्नुभयो अनि तपाईँले मेरो यहाँ गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्नुभयो कि। यहाँ गर्ने होइन होइन, हजुरको घरमा गएर सल्लाह गर्नुहोस् बुढासँग, अनि बुढासँग सल्लाह गरेपछि मलाई फोन गर्नुहोस्, तपाईँलाई देउता उतारेर तपाईँकै घरमै गएर अब कुन देउता रहेछ त्यहीँ स्थान दिनुपर्छ सही सामान किनेर भनेर मैले यो कुरा गरेको। हेर्नुहोस्, तिनीहरूले चाहिँ मलाई एक्कासी मैले बोक्सी भने रे। अनि उहाँले भन्नुभयो एउटा कुरा है, मैले बिर्स्यो, मेरो घरमा भित्र के छ तपाईँले देख्नु भएन भन्यो।
हजुर।
मैले केही देखेको छैन भनेर मैले यसो भन्यो। मेरो घरभित्रै बोक्सी देख्नु भएन भनेर उसले भन्यो मलाई, आफूले भन्यो।
आफै भन्नुभएको उहाँले।
म त अब
तर त्यो भिडियो निर्माण गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँले नै उहाँको परिवारमा यता छरछिमेकमा बोक्सी छ भन्ने आरोप लगाउनु हो भन्ने कुरा छ नि।
होइन होइन होइन, यता सुन्नुहोस् न, म भन्दैछु नि, मैले त बोक्सीलाई त बोक्सी भन्नु पाउँदैन भनेर कानुन हुन्छ भनेर त मेरो दिमागमा छ नि त सर, छ कि छैन?
हजुर हजुर, एकदमै पनि,
म बच्चा होइन नि त, हेर्नुहोस्, म बच्चा होइन नि त। अब यो बोक्सीलाई त बोक्सी आरोप लाउनु पाउँदैन भनेर यत्रो कानुन हुँदा हुँदा चाहिँ मैले तेरै घरभित्र बोक्सी छ, तेरै घरमा यसरी पिरेको छ, मैले कसरी भन्न सक्नुहुन्छ हेर्नुहोस् त।
जस्तै उहाँ हिजो बिहान मात्रै आउनुभएको थियो, त्योभन्दा अगाडि पनि आउनुभएको
होइन, बिहान होइन, कहिले पनि आएको छैन मान्छे। त्यो हिजै त्योसँग मलाई प्रश्न सोधेर एक घन्टाभित्रमा यो त्यसरी मिडियाहरू आउनुभएको।
एकदमै पनि। त्यो मिडियाहरू आइसक्नुभयो होइन, उहाँहरू आइसकेपछि एकछिनपछि मिडिया आउनुभयो, तपाईँको खिच्नुभयो, भिडियो निर्माण गर्नुभयो, साँझमा भिडियो पब्लिस पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँलाई त्यो भिडियोमा प्रहरीले नियन्त्रणमा लिएको पनि भिडियो निर्माण भएको छ।
हजुर हजुर हजुर,
प्रहरीले नियन्त्रणमा लग्नुभयो र तपाईँ कति समयपछि छुट्नुभयो, प्रहरी कार्यालयमा गएर के के भयो तपाईँलाई?
त्यस्तो धेरै नराम्रो भएन। अनि अब उहाँ मलाई सर मलाई सोध्नुभयो, उसलाई पनि सोध्यो होइन, तैँले किन यस्तो गरेर मातालाई फसायो, तँलाई ठिक छ माताले तेरो उपचार गर्नु यति पैसा मागेको छ भनेदेखि तँसँग पैसा छैन भने तैँले एक्कासी किन मिडिया बोलायो, तैँले हामीलाई यहाँ प्रहरीमा निप्चन दिएको छ भनेदेखि मातालाई हामी गएर समाएर होइन किन यसो गरी पैसा तोक्यो, खर्च नहुने मान्छेलाई सिधैमा उपचार गरिदेऊ भनेर हामीले भनेको भए त उहाँले उपचार गरिदिन्थ्यो।
हजुर हजुर।
तिम्रो यतिकै तिमी दुःख पीडित भोगेको मान्छे हो रहेछ भनेदेखि तिमीले एक्कासी किन मिडियालाई बोलाउनु भयो भनेर भन्नुभयो।
जस्तै योभन्दा अगाडि पनि हजुरले धेरैजनालाई उपचार गर्नुभएको थियो र हामीले पनि केही बिरामीहरूसँग कुराकानी गरेका थियौँ, उहाँहरूले पनि हामीसँग कुराकानी गर्नुभएको थियो। हजुरले चाहिँ निःशुल्क उपचार गरिदिएको र निको पारेको पनि भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर,
तर एक्कासी अहिले आएर हजुरलाई पैसाको डिमान्ड आयो, भएको नभएको कुराहरू आइरहेछ होइन, के कारणले आयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब उनीहरूले मलाई चाहिँ उहाँहरूले फसाउनु भएको हेर्नुहोस्।
के कारणले चाहिँ फसाउन खोज्नुभयो त उहाँहरूले? अलिकति।
अब उहाँहरूले के कारणले फसाउनु भयो भने अब तपाईँहरू जस्तै मिडिया भाइहरू धेरै आउनुहुन्छ होइन, अनि मलाई किनकि मलाई बोल्न आउँदैन होइन, म भन्दैछु हजुरहरूलाई पनि, हजुरले पनि मलाई कति माग्न आउनुभएको थियो, मैले दिएको थियो, मैले दिएको थिएन नि त।
हजुर हजुर, छैन छैन, हजुर
तपाईँहरू कतिचोटि गन्यो भने त्यहाँ 7-8 चोटि आउनुभयो होला, मैले दिएको छैन है।
हजुर
मोडर्न टिभीसँग आउँदाखेरि हजुरहरूले त्यतिखेर बोल्दाखेरि हजुरहरूले हाल्नुभएको छ होला होइन, त्यतिखेर हो, त्यतिखेर मात्रै दिएको छु।
हजुर हजुर।
अनि त्यसपछि अरूहरू आउँदाखेरि मलाई बोल्न आउँदिनँ, म बोल्दिनँ, मलाई यो मन छैन यस्तो गरी बोल्नु, तपाईँहरू रिस नआउनु भाइ भनेर मैले हात जोडेर पठाउँछु हेर्नुहोस्।
जस्तो कि तपाईँलाई यस्तो आरोप लागिरहेछ होइन, उहाँ आरोप लागिसकेपछि तपाईँ प्रहरी नियन्त्रणमा पनि जानुभयो र तपाईँलाई कमेन्टहरू टीका टिप्पणीहरू अलिक अनेक तरिकाले हुन थालेका छन् होइन, मातालाई जेल हाल्नुपर्छ, उसलाई त सजाय हुनुपर्छ भन्ने जस्ता पनि कुरा छन् होइन।
कति हजुर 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 होइन, मलाई जेलै हाल्ने भनेको हो।
हजुर।
अझै पनि मलाई के भन्दैछ भने होइन, तपाईँले राम्रो कुरा बोल्नुभयो, राम्रो कुरा बोलेन भने अझै पनि लगेर थुन्छु भनेको छ मलाई।
अनि प्रहरीले चाहिँ तपाईँलाई के कारणले छाड्नुभयो त, के भन्नुभयो छाड्ने बेलामा चाहिँ? तपाईँ त्यहाँबाट निस्किसक्नुभयो होइन, अनुसन्धानमा पर्नुभयो तर प्रहरी कार्यालयबाट निस्किनुभयो, अनुसन्धानमा तपाईँलाई निर्दोष देखाइयो होइन, त्यहाँ चाहिँ के के कुरा भयो, तपाईँलाई के कारणले चाहिँ निर्दोष देखाइयो, प्रहरीले के भन्नुभयो तपाईँलाई?
हजुर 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 होइन, मलाई नराम्रो केही भन्नु भएन होइन। अब तिमीलाई यसो गरी आरोप लगाउनु भएछ है, अब तिमीले अब यस्तो गरी बोक्सी नभन, यस्तो गरी अब बोक्सी र अब यो भनौँ न उसले अब भेदा बिगार्ने मान्छे घरमै छ भनेर आरोप लगाएछ, यस्तो कुरा नभन्नुहोस् भन्नुभयो।
हजुर।
तर त्यस्तो मैले भनेकै थिएन होइन, मलाई आरोपमा फसाउनु भयो उहाँहरूले।
जस्तो उहाँलाई चाहिँ के के सामान सरसामान चाहिन्थ्यो उहाँलाई उपचार गर्नका लागि होइन, उहाँ चाहिँ के बिरामी हुनुहुन्थ्यो खास जो आउनु भएको थियो तपाईँ कहाँ हेराउन एक घन्टा अगाडि, जो भिडियो निर्माण हुनुभन्दा एक घन्टा अगाडि आउनु भएको थियो होइन?
हजुर होइन, उहाँको लागि खर्च चाहिने होइन के, उहाँको अब उहाँले भन्नुभयो नि त, हेरे नि उहाँलाई चाहिँ अब त्यतिकै अब त्यसको शरीरमा देउता छ भन्नुभयो होइन, छ अरे उत्रेको छ अरे, त्यसलाई चाहिँ सामान यस्तो गरेर गर्ने होइन कि, त्यसलाई चाहिँ देउता उतार्ने हो कि, त्यो कमाउने।
यसको मतलब उहाँले भनेका कुराहरू सबै बनावटी हुन् भन्न बुझ्न हामीले सक्छौँ त?
हजुर हजुर हजुर
उहाँले जुन कुराहरू भन्नुभएको थियो तपाईँलाई होइन, यस्तो यस्तो आरोप लगाई मलाई यसरी पैसा डिमान्ड गरी भन्ने कुरा थियो होइन, त्यो कुरालाई चाहिँ हामीले आरोप मात्रै सम्झिन हुन्छ कि कस्तो हुन्छ त?
हजुर हजुर यहाँ यता सुन्नुहोस् न, अनि के भन्नुभयो भने हिजो है त्यो अब सरले अब माताले सिधैमा उपचार गरेर दिने कि नदिने भन्नुभयो चौकीबाट होइन, म गरिदिन्छु, जानुभयो भने म गरिदिन्छु भने, निको पारिदिनु सक्नुहुन्छ भने म निको पारिदिन्छु भनेर भने नि त। अनि सरले ल उहाँसँग जानुहोस्, उहाँले उपचार गरिदिनुहुन्छ भन्दाखेरि उहाँसँग म उपचार गर्दिनँ, म मरे मरे म जान्छु भन्नुभयो। अनि के कारणले त्यस्तो भन्नुभयो त? बिमारी मान्छे अब हजुर मिडियाहरूलाई सहयोग माग्नुभयो होइन, सहयोग माग्नुभयो, अब तपाईँहरूसँग भए पैसा देला र होइन, उपचार गर्ला र, अनि त्यसले त मसँग पो भन्नुपर्छ त, हो कि होइन?
हजुर।
म यस्तो छ, पैसा छैन, त्यसलाई गर्नै मन्जुर छ भने, ल अब त्यहाँबाट अब चौकीबाट सिधैमा उपचार गर्नु जाऊ भन्दाखेरि त्यो किन गएन त? ल भन्नु, किन गएन त्यो? अनि त्यस विषयमा मलाई फसाउन आउनुभयो। हेर्नुहोस्।
पक्कै पनि तपाईँलाई फसाउन लागियो भन्ने सरासर बुझ्न सक्छौँ हामीले होइन।
हजुर हजुर हजुर
तपाईँलाई यसरी फसाउनुको कारण तपाईँले अन्तर्वार्ता नदिनु हो भन्ने कुरा पनि गर्नुभएको थियो, अलिकति तपाईँको आशयलाई बुझ्न सक्छौँ हामीले होइन।
हजुर
उहाँ बारम्बार आउनुभयो, तपाईँले अन्तर्वार्ता दिनु भएन र हाम्रो मिडियाकै साथीले फसाउन खोज्यो भन्ने कुरा गर्नुभयो, अलिकति मिडियालाई आरोप लगाए जस्तो पनि भएन र यो कुरा त?
हजुर हजुर होइन, मैले मिडियालाई अब न मिडियाबाट आएँ कि होइन, न अब उनीहरूको सल्लाहले अब यो केटीलाई चाहिँ अब सिधैमा उपचार गर भन्दा नगरेपछि त्यसबाटै आएको हो। मेरो भनाइमा के लाग्छ भने उसलाई छ नि, उसले अब उसको सिधैमा उपचार गर्नु मन छ भने प्रहरीसँग निजन दिनु जानुपर्ने हो कि होइन?
हजुर हजुर।
एक्कासी मिडिया किन बोलाउनु भयो त? एक्कासी मिडिया लिएर मलाई किन झोस्नु भयो त? अनि त्यो पनि मिडियाले मलाई राम्रो बिस्तारै सोध्नु भएन, एक्कासी मलाई झर्केर।
पक्कै पनि त्यो कुरालाई हामीले बुझ्न सक्छौँ, मिडिया त्यसरी प्रस्तुत हुन पाउँदैन पनि कानुनी रूपमा जाने हो भनेपछि।
अनि हजुर हजुर
अलिकति हिमेशजीले त्यहाँ कानुनका पनि कुरा गर्नुभएको थियो, तर उहाँ पनि आफू कानुन विपरीत हुनुहुन्थ्यो त्यो कुरालाई बुझ्ने हो भनेपछि हामी होइन।
हजुर अब उहाँहरूले मलाई एक्कासी यस्तो तिमी पैसा ठग माता, तिमी ठग माता, यो अक्षता के गर्नु दिनुभयो भनेर अक्षता दरी त्यो अक्षता फुकेर दिएको थियो मैले है, यो धागो के गर्नु दियो, यो अक्षता के गर्नु दियो, यो अक्षताले निको भयो भने 7 दिनभित्र निको भयो भने भयो, भएन भने तँलाई जेलमा हाल्छु भन्नुभयो मलाई। हेर्नुहोस्, किन त्यस्तो कुरा गर्नुभयो ल?
जस्तो कि तपाईँले हिजोको त्यही अन्तर्वार्तामा तपाईँले केही मान्छेलाई म फ्रीमा पनि औषधि उपचार गरेको छु, सन्चो गराएको छु भन्ने कुरा गर्नुभएको थियो होइन, उहाँहरूसँग हामीलाई कन्ट्याक्ट गराइदिन सक्नुहुन्छ, तपाईँले हामीसँग कुरा गराइदिन सक्नुहुन्छ?
हजुर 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 सक्छु, म सक्छु सक्छु।
सक्नुहुन्छ होइन। पक्कै पनि यो कुरालाई हामीले फलोअप लिनेछौँ, केही दिनपछि उहाँसँग कुराकानी गरेको त यही च्यानल मार्फत तपाईँलाई हामीले भिडियो निर्माण पनि गर्नेछौँ।
हजुर हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ, तपाईँलाई जतिले आरोप लगाइरहनु भएको छ यो भिडियोले सायद तपाईँको त्यो आरोप फिर्ता हुनेछ र कतिपयले तपाईँलाई साँचो भन्ने ठान्नुहुनेछ होइन।
हजुर
अन्तिममा तपाईँलाई कतिले त माया गर्नुहुन्छ, कतिले नेगेटिभ पनि सोच्नुहुन्छ, तपाईँलाई माया गर्ने र नेगेटिभ गर्ने सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर म त्यस्तो नराम्रो भन्नु मन छैन, मलाई चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस् होइन, उहाँहरूले मबाट चाहिँ नराम्रो भन्न चाहन्छ छैन।
हस्, धन्यवाद।